नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 17 को कार्यालय देखिराख्नु भएको छ। यो 17 नम्बर वडाको कार्यालयसँगै जोडेर यति बेला भने चाहिँ यहाँनिर स्मार्ट टोयलेट बनिरहेको छ, स्मार्ट शौचालय बनिरहेको छ। दर्शक महानुभावहरू, यो स्मार्ट शौचालय चाहिँ वडा कार्यालयसँगै टाँसेर बनाइएको छ। यो 17 नम्बर वडामा रहेको रेलवे चोक एकदमै चाहिँ मानिसहरूको आवत जावत हुने ठाउँ पनि हो। यो ठाउँमा चाहिँ सार्वजनिक शौचालयको एकदमै आवश्यकता थियो, यति बेला बनिरहेको छ। यहाँनिर यो वडा कार्यालयसँगै वडा कार्यालयको परिसरमै बनिरहेको छ। यस सम्बन्धी केही जानकारी लिनको लागि हामी आइरहेका छौँ। दर्शक महानुभावहरू, निर्माण समितिका अध्यक्ष र जनप्रतिनिधि मनिष विष्टसँग पनि कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते। हामीहरू आज यो स्मार्ट टोयलेटको बारेमा थोरै कुराकानी गर्नेछौँ होइन। यो कसरी बन्दैछ, कहाँको लगानीबाट बन्दैछ, यही वरिपरि रहेर कुराकानी छोटो गर्नेछौँ।
हजुर
सुभाष सर, निर्माण समितिका अध्यक्ष, तपाईँतर्फ जान चाहन्छु।
हजुर
यो टोयलेट बनाउँदाखेरि को लगानीमै जाउँ सुरुमा होइन, यो कताबाट जुट्यो, के छ, के भइरहेछ, कसरी निर्माण भइरहेको छ?
हजुर। यो निर्माण गर्नको निम्ति चाहिँ यसको कुल लागत पनि बताउनु पर्ला है।
हजुर, त्यो आवश्यक।
कुल लागत चाहिँ 18 लाखभन्दा थोरै माथि छ। अनि यसको जुन बजेटहरूको कुराहरूमा चाहिँ धेरैजना मान्छेहरूकोबाट मुखबाट चाहिँ सुन्ने गरिन्छ, बजेट छुटिएको पोहोर परारै अरे भनेर सुनिन्छ, तर त्यो कुरा होइन। यो बजेट भनेको चाहिँ तपाईँ पनि हो, म पनि हो, हामी आफै आफैले नै यो चाहिँ सङ्कलन गरेर हामी निर्माण समितिमा हामी जम्मा 21 जना छौँ। 21 जनाले पनि न्यूनतम पनि 5100 दिने भनेको छ। त्यसमध्ये पनि आधा उधीबाट आइसकेको छ, आधा उधीले कतिजनाले खबर पाउनु भएको छैन, त्यो कुरा छ। अनि अर्को कुरा चाहिँ हाम्रो 17 नम्बर वडामा बसोबास गर्ने व्यक्तिहरू अहिले विदेशमा हुनुहुन्छ नि धेरैजना, उहाँहरूले चाहिँ सहायता गरिरहनु भएको छ। विशेष गरी त्यो कुरामा चाहिँ हाम्रो वडा सदस्य मनिष विष्टज्यूले पहल गर्नुभएको छ। उहाँले चाहिँ धेरैजना साथीहरूले त्यसरी चाहिँ विभिन्न राष्ट्रहरूबाट, विशेष गरी कोरियाबाट भनौँ न, धेरै चाहिँ कोरियाबाट धेरै साथीहरूले चाहिँ क्युआर गरेर पठाइदिइसक्नु, दुबईबाट छ। जस हाम्रो सत्रमा बस्ने धेरैजना व्यक्तिहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले सहायता गर्नुभएको छ। अनि हामीले धरान सत्र समाज हङकङलाई पनि परिपत्र गरेका छौँ। त्यस्तै गरेर अनि युकेलाई पनि हामीले गरेका छौँ। त्यसै गरेर बाहिर हुनुहुने साथीहरू र तपाईँ र म नै हो क्या यसको
भनेपछि सरको भनाइ अनुसारले यो चाहिँ डोनेसनबाटै बनेको छ।
एकदम डोनेसनबाट,
अब स्थानीय सरकारको, कुनै सरकारको चाहिँ सहभागिता यहाँ छैन।
अनि कुनै पनि सरकारको यहाँनिर सहभागिता छैन
किन यो पहल भएन कि सर, के भयो? पहल गर्दाखेरि पनि नभएको हो कि के भयो?
होइन। यसको निम्ति त पहल कदमी पनि गरिएन कि गरिएकै छैन। यो चाहिँ हामी आफै पनि गर्न सक्छौँ है, स्थानीयहरूले गर्न सक्छौँ भन्ने कुरा देखाउनको निम्ति पनि यो कुरा गरिएको हो। सायद जनसहभागिताबाट पनि हुन्छ है कामहरू भन्नको निम्ति यो गरिएको।
जनसहभागितामै
र यो सार्वजनिक शौचालय चाहिँ फेरि कस्तो चिज रहेछ भन्दाखेरि बनाउने चाहिँ स्थानीयले, प्रयोग गर्ने चाहिँ बाहिरको मान्छेहरू हो क्या, त्यो रहेछ क्या यो सार्वजनिक शौचालय चाहिँ। अनि अघि पनि तपाईँले प्रश्न गरिसक्नुभयो, स्थानीय सरकार स्थानीय तौर तरिकाले किन पहल कदमी नै गरिएन कि होइन? यो पहल कदमी नै गरिएको छैन। किन भन्दाखेरि चाहिँ फेरि पनि म दोहोऱ्याउँछु, यो चाहिँ हामी स्थानीय तौरमा नै हामीले नै सहायता गरेर सहयोग गरेर पनि हामी निर्माण गर्न सक्छौँ है भन्ने कुरा देखाउन निम्ति। सकेनौँ भने त फेरि हार गुहार त उहीँ हो, त्यहाँ अर्को विकल्प छैन।
त्यहाँ त जानुहुन्छ।
हेलो, ठिक छ सर।
मनिषजी के छ? ए, यता चाहिँ पुरुष युरिनल भन्छ यहाँनिर।
यहाँ चाहिँ तिनवटा युरिनल रहने हो क्या, एउटा दुईवटा तिनवटा, अनि यहाँनिर चाहिँ बेसन रहने, अनि यो दुईवटा चाहिँ त्यो टोइलेट भएर कमन टोइलेट नै हो।
हजुर हजुर, भयो। अब यो अहिले सोध्ने बोल्ने त यहाँ बाहिर गरिएला होइन, यहाँनिर सामान्य जानकारी यो ओभरल्यापमा बस्छ त भनेर
हजुर, एउटा पङ्खा पनि राख्ने यहाँ, पङ्खा राख्नुको लागि। अनि यो बाहिरपट्टि चाहिँ काउन्टर बनेको भनेको छ। यो बाहिरपट्टि काउन्टरमा पनि एउटा पङ्खा रहने, यहाँनिर पनि एउटा पङ्खा रहने यहाँनिर। अनि यतापट्टि चाहिँ लेडिजको लागि यो चाहिँ। अनि यहाँनिर चाहिँ सम्भावना भएसम्म चाहिँ हामीले प्याड मेसिन पनि राख्ने, प्याड मेसिन राख्ने। अनि यतापट्टि चाहिँ यो भागमा चाहिँ हामीले नानीहरूको डाइपर चेन्ज गर्नको लागि ठाउँ, अनि यहाँ बेसन रहने, अनि यो दुईवटा चाहिँ लेडिजको लागि हो टोइलेट।
यता
युरिनल छैन, यो कमन नै युज गर्नुपर्ने त्यो छ।
युरिनल छैन, चाहिँ नै कमन युज गर्नुपर्ने। अब यो बनाउँदाखेरि वडा कार्यालयको भवनसँगै टाँसेर किन बनाइयो? यो चोकमा अलिकति परतिर चाहिँ ठुलो क्षेत्र छ, त्यहाँनिर बनाइएको भए सर्वसाधारण आवत जावत गर्नेदेखि लिएर सबैलाई चाहिँ सहजै हुने थियो कि अलिक कुना कुना पनि भयो। अब यो चाहिँ परतिरतिर पनि जग्गा चाहिँ हुनु चाहिँ पर्ने जस्तो लाग्छ मलाई। कहाँ कहाँ यतिको मिलाउँदाखेरि मिल्न सक्ने खालको जस्तो लाग्छ। यहीँ वडा कार्यालयसँगै टाँसेर वडा कार्यालयकै जग्गामा स्वास्थ्यको जुन छ सँगै भवन छ, यहीँ किन बनाइयो होला यो चाहिँ?
यहीँ बनाउनुको कारण चाहिँ पहिलो कुरो त जग्गाकै कुरा हो, अनि दोस्रो कुरा चाहिँ चोकमै बनाउँदाखेरि पनि धेरै अब राम्रो नदेखिने, सौन्दर्यता नै हराउने हो नि त। जसरी हामीले भानुचोकलाई हेऱ्यौँ भने पनि देख्दछौँ नि क्या, भानुचोकमा पनि एउटा सार्वजनिक शौचालय भएको चाहिँ एकदमै दुर्गन्धित भइरहेछ नि त।
कस्तो दुर्गन्धित छ नि त्यहाँ
तर यो चाहिँ वडा कार्यालयसँगै हुँदा यहाँ स्वास्थ्य प्रबन्धन केन्द्र पनि यहीँ भएकोमा यो गर्दा चाहिँ सरसफाइ पनि राम्रो हुन्छ कि भन्ने पनि हेतु हो क्या, त्यो हेतुले पनि गरेको। र चोकदेखि त्यति धेरै टाढा पनि छैन, यो चोकबाट एकदमै देखिहाल्ने भएको कारणले गर्दा र यहाँ मुख्य कुरा चाहिँ जग्गा नै यहीँनिर उपलब्ध हुने र मातहत पनि वडा कार्यालयकै रहने गरी भनेर चाहिँ यहाँ बनाइएको।
चोकमै भन्नु न, चोककै आपस।
मनिषजीतिर आउन चाहन्छु। मनिषजी, के छ यो अब यो मनिषजी, अब यसमा यो बनाउँदाखेरि कति लागत चाहिँ भइसक्यो अहिलेसम्म?
हजुर,
कति लगभग अहिलेसम्म लगानी भएको लागत कति हो?
अब हाम्रो लगभग 10 देखि 12 लाखसम्म लगानी भइसक्यो होइन। हाम्रो टोटल यसको खर्च भनेको त्यही 17 देखि 18, 18.5सम्म हो, हाम्रो अनुमानित हो होइन। अब इस्टिमेट अनुसार हुँदैन, हामीले कति श्रमदान पनि गरेको छौँ, इस्टिमेट त त्यति हो। अब त्योमा कम्ती पनि हुनसक्छ, बढ्न पनि सक्छ, अहिलेको भाउ रेट अनुसार कति सामानहरू बढेको पनि छन् होइन। त्यति हो लागत चाहिँ। अहिले हाम्रो खर्च भएको त्यही 10-12 लाखसम्म खर्च भइसकेको छ।
10-12 लाखसम्म खर्च भइसक्यो। अब अन्य चाहिँ अब उठ्न बाँकी पनि होला, कतिले प्रतिबद्धता जनाउनु भयो होला?
हजुर, उठ्नु बाँकी छ। अब त्यहाँ हङकङबाट पनि अस्ति धरान हङकङ 17 धरान हङकङ मञ्चको अध्यक्ष आउनुभएको थियो, उहाँहरूले पनि हामीले लगभग 1-1.5 जति कलेक्सन गरिसकेको छौँ। त्यसमा अलिक थपेर हामी पठाउने भनेको थियौँ। अरूतिर पनि साथीभाइले पनि सहयोग गर्छु भनिराख्नु भएको छ। अनि यहाँ स्थानीय व्यापारी पनि धेरैले सहयोग गर्नुभएको छ। एक दुईजनाले म दिन्छु बोलिसक्नु भएको छ होइन, दिन बाँकी छ। म्याक्सिमम् प्रायः सबैले सहयोग गर्छु नै भन्नुभएको छ।
अब तपाईँ हामी सबैजनाले टोइलेटहरू त प्रयोग, सार्वजनिक टोइलेटहरू त प्रयोग गर्दै आएकै हो।
हजुर हजुर।
यहाँ चाहिँ स्मार्ट टोइलेट भनिएको छ। स्मार्ट टोइलेटभित्र के के हुन्छ, के के रहन्छ होला यहाँको सुविधा?
अब यहाँ चाहिँ विशेष गरी यो अपाङ्ग मैत्री पनि बनाउने हामीले अब यसो सिँढीबाट यताबाट will chair चढ्ने ठाउँ पनि हामीले बनाएको छौँ। तीमाथि अब यो नानी अब छोरी मान्छेहरूको लागि त्यो डाइपरहरू के के चेन्ज गर्नको लागि पनि हामीले एउटा मेसिन राख्ने कुरा छ होइन।
सेनिटरी प्याडहरू।
हजुर, प्याडहरू पनि त्यो प्याडको लागि पनि मेसिन राख्ने कुरा छ। अलिक अरूभन्दा एक्स्ट्रा नै अलिकति स्मार्टै छ बनाउने हामीले कोसिस गरिरहेको छौँ।
हजुर, अब अरूभन्दा नि स्मार्ट भन्नाले
अहिलेको भएका सार्वजनिक शौचालयभन्दा अलिक फरक होस्, अलिक सेवा सुविधा होस् भनेर हामीले त्यसरी नै डिजाइन पनि राम्रै गरेको छौँ।
अलिक फरक किसिमको। हजुर, अब यो हाम्रो वडामै, हाम्रो वडा भनौँ न, यहाँ छौँ 17 नम्बर वडामा यो भइरहेको काम जुन छ निर्माण सम्पन्न भइसकेको छैन होइन त?
हजुर, होइन, भवन त लगभग सम्पन्न भयो। अब यसमा त अन्य कुराहरू अब जोड्न यताउता चाहिएको बाँकी छ।
सम्पन्न भयो, अन्य कुराहरू बाँकी छ नि। हजुर, एक्सर्साइजहरू अरू अरू के केहरू बाँकी छ, थुप्रै छ।
हजुर हजुर हजुर।
अब मलाई लाग्छ अब हुन्छ उता सोध्नुपर्ने प्रश्न थियो अध्यक्षज्यूलाई, यता पनि त्यही प्रश्न यता गर्न चाहेँ। यो निर्माण सम्पन्न गर्नलाई त अब खर्च अभावहरू होला, पुगेको छैन होला। अब जसलाई अब जो जो चाहिँ अब धरानबाट यो ठाउँबाट कर्मथलो बनाएर विदेशतिर काम गरिराख्नु भएको छ, देश छोडेर जानुभएको छ, अर्कैतिर जानुभएको छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ सहयोगको अपिल गर्न चाहनुहुन्छ?
होइन, अब हजुर, फेरि पनि म भन्न चाहन्छु कि यो एउटा हामीले सत्रमा अति आवश्यक, अब यो बजार सँगसँगै अब यहाँ बस्तीको पनि चापसँगै होइन, रेलवे चोकको विस्तारसँगै अलिकति अब यहाँ जनसङ्ख्याको चाप हुँदै गर्दाखेरि सत्रलाई एउटा सार्वजनिक शौचालय अति आवश्यक थियो। त्यही हिसाबले हामी यहाँ सुरुवात गरेको छौँ। लगभग अब हामीले 70% काम सम्पन्न भइसक्यो। अब लगभग 30-35% काम बाँकी छ। यसको लागि हामीलाई अलिकति अब बजेटकै अभाव छ। अब हामीले यहाँ चाहिने सामग्रीहरू अलिअलि अभाव छ। त्यसको लागि सम्पूर्ण यहाँ सत्रवासी लगायत धरानैवासी म सम्पूर्ण व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अझै पनि तपाईँहरू यहाँनिर सहयोग गर्न छुट्नु भएको छ भने अझै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन। हाम्रो काम बाँकी नै छ। तपाईँहरूको एक एक हिसाब हामीले एक एक हिसाब राखेर हामी सार्वजनिक गरेको छौँ र हामीले यहाँ एउटा शिलालेखमा नाम पनि हजुरहरूको राखिदिन्छौँ। सहयोग गर्नेहरूको 10,000देखि माथि हामीले यहाँ शिलालेखमा पनि नाम राखिदिन्छौँ हजुरहरूको होइन। यो चाहिँ किन जनताको लगानीमा बनाएको भने शौचालय भनेको एकदम सफा गरिराख्नुपर्ने ठाउँ हो होइन। अनि यो अब सरकारले लगानी गरेर बनायो भने धेरै ठाउँमा व्यवस्था गरेर एकदम फोहोर छ। त्यही हेर्नु क्याम्प गेटको अगाडि त्यो सार्वजनिक शौचालय यति छ, टेक्न नसक्नु छ। तर यो जनताको लगानी भने सबैको माया हुन्छ। यहाँ त मैले पनि पैसा दिएको थिएँ, म आएर एक बाल्टी पानीले यहाँ सफा गर्छु भन्ने हुन्छ कि भनेर हामीले प्रत्यक्ष जनताको हजुर जनताको लगानीमा बनाउने हामीले अब वडाको सहकार्यमा विशेष सुभाष सर अध्यक्ष हुन्छ, उहाँ धेरै कुदिराख्नु भएको छ होइन।
अपनत्व हुन्छ मान्छेलाई।
हामीले त यसो सहकारी साथीभाइलाई भन्ने ल यहाँ यसो पैसा पठाइदिनु पऱ्यो, काम गर्दैछौँ भनेर अध्यक्षज्यू र हामीले त यसो सहकार्य गरिदिएको मात्रै हो। सबै सम्पूर्ण जिम्मा चाहिँ निर्माण समितिको हो।
हजुर, अब तपाईँले धेरै चाहिँ वडामा चाहिँ कार्यभार सम्हाल्दै बस्नुहुन्छ होइन, बसिराख्नु भएको छ, एउटा तपाईँलाई अवसर पनि हो। वडाले चाहिँ धेरै थोर अलिकति लगानी गर्नु पर्थ्यो होला नि त,
होइन अहिले अब अति नै पुग्दै पुगेन भने त त्यो गर्नु पनि पऱ्यो, तर भर्सै हामी नगरिकन यो सम्पन्न गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य नै हो होइन। सरकारी पैसा चाहिँ एक रुपियाँ बजेट नलागोस्, यहाँ प्रत्यक्ष जनताकै लगानीमा चाहिँ यो सम्पन्न होस् भनेर नै हामी दौडिरहेको छौँ।
भनेपछि विकल्पमा राखिराखिएको छ ठाउँ थोरै, केही भएन होइन,
विकल्पमा त अब पुगेन भने त गर्नु पनि पऱ्यो नि त, अब उहाँहरूलाई टाउकोमा त हालिदिनु भएन नि त होइन, पुगेन भने त गर्नु पनि पऱ्यो।
केही भएन भने चाहिँ गर्ने नै हो वडाले भन्ने सोचिराख्नु भएको छ।
हजुर हजुर।
रोहितजी केही छ अरू जम्मा त्यो के
कहिलेसम्म सक्ने हो, के हो, त्यो बारेमा भनिदिनु पर्छ।
सुभाष सर, अब हामी अन्तिममा छौँ, के कुरा राख्न चाहनुहुन्छ भने कुरा राखिदिनु।
हजुर, हामी यो सम्पन्न गर्नेको अन्तिम चरणमा हामी पुगिसकेका छौँ। मैले सुरुमा पनि भनेको थिएँ हामी 6 महिनामा चाहिँ तयार गर्छौँ भनेर माघदेखि सुरु गरेको, माघ, फागुन, चैत, वैशाख, जेठ, असार होइन, यो असार महिनाभित्र चाहिँ हामीले यसलाई सञ्चालनमा ल्याउने हाम्रो जमर्को छ। र यो अहिलेसम्म यति काम गर्नलाई सहायता गर्नुहुने विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई नै म निर्माण समितिको संयोजकको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। र अझ पनि बाँकी कामहरू छन्, अघि नै पनि हाम्रो वडा सदस्यज्यूले कुरा राखिसक्नु भएको छ। हाम्रो 70% काम सम्पन्न भए पनि 30% काम गर्न बाँकी छ। यसको निम्ति हामीलाई आर्थिक कुराको खाँचो छ र जो जति व्यक्तिहरू हुनुहुन्छ, स्थानीय रूपमा हुनुहुन्छ, धरानका हुनुहुन्छ, बाहिर हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यो सार्वजनिक शौचालय निर्माण गर्नको निम्ति सहयोग गरिदिनु हुनको निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, त्यही ठाउँबाट यहाँले जति सक्नुहुन्छ त्यति नै सहायता गरिदिनु होला। र विशेष गरिकन चाहिँ हामीले फेरि शिलालेखमा लेख्ने हाम्रो चाहिँ चाहना थियो, कहाँ हाम्रो इच्छा थियो, त्यो कुरा जानकारी भएन भन्नुहुन्छ भने 10,000 भन्दा माथि दिनेलाई चाहिँ हामीले शिलालेखमा पनि नाम राख्ने, कसैको आमा बाबाको स्मृतिमा हुन सक्दछ, कसैको बाजे बोजूको स्मृतिमा हुन सक्दछ होइन, त्यो कुरा पनि हामी गर्नेछौँ भन्ने कुरा म अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद, नमस्कार।